नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। यहाँ तपाईले डर र रहस्यले भरिएका भयानक कथाहरू सुन्न सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो कथा मनपर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। साथै तपाईसँग कुनै साँचो डरलाग्दो अनुभव वा कथा छ भने हामीलाई पठाउन सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ। तपाईको कथा अर्को एपिसोडमा पर्न सक्छ। ल अब धेरै ढिला नगरी आजको भिडियो सुरु गरौँ। मेरो नाम अर्जुन हो र म मेरो जीवनको सबैभन्दा डरलाग्दो घटना तपाईसँग बाँड्न चाहन्छु। यो घटना मेरो बाल्यकालको साथी सुदीपसँग जोडिएको छ। हामी दुईजना सानो छँदा एकै गाउँमा हुर्किएका थियौँ र हामीबीच निकै गहिरो मित्रता थियो। स्कुलमा हुँदादेखि नै हामी एउटै डेस्कमा बस्ने, खेल खेल्दा सँगै खेल्ने अनि पढाइको मामलामा पनि एकअर्कालाई मद्दत गर्ने गर्थ्यौँ। सुदीपको बानी सबैसँग मेल खाइहाल्ने र सधैँ हँसिलो अनुहारमा बस्ने थियो, जसले गर्दा उसलाई सबैले माया गर्ने गर्थे। तर केही वर्षअघि सुदीप अचानक हरायो। हामीले उसलाई खोज्ने निकै प्रयास गर्यौँ, तर ऊ कतै फेला परेन। त्यसको केही दिनपछि हाम्रो गाउँमा अचम्मको र भयावह घटनाहरू सुरु हुन थाले। मलाई आजसम्म पनि याद छ त्यो दिनको साँझ पख जब सुदीपसँग मेरो अन्तिम भेट भयो र हामीले अबको यात्रा कहाँ लाने भनेर छलफल गरिरहेका थियौँ। तर कसलाई थाहा थियो त्यो हाम्रो अन्तिम भेट हुन्छ भनेर। त्यो साँझ जब सुदीप हरायो, उसलाई खोज्ने हामी सबै गाउँलेले निकै प्रयास गर्यौँ। ऊ घरबाट निस्केको बेला केवल केही साथीहरूसँग गफ गर्दै घुम्न जङ्गलतर्फ गएको देखिएको थियो। सुदीपलाई हामी सबैले निकै खोज्यौँ। गाउँको सबै ठाउँमा र जङ्गलको गहिराइसम्म पनि पुग्यौँ, तर ऊ कतै फेला परेन। ऊ हराएको कुरा गाउँभरि चर्चित भयो र मानिसहरूका मनमा डर पैदा हुन थाल्यो। तर त्यो दिनपछि हाम्रो गाउँको वातावरण नै बदलियो। सबैलाई शङ्का लाग्न थाल्यो कि सुदीप कुनै अदृश्य शक्तिको शिकार भएको हुन सक्छ। सुदीप हराएपछि गाउँमा अजीब अजीब घटनाहरू हुन थाले। सबैभन्दा पहिलो घटना त्यो थियो जब हरेक रात सुदीपको घरमा अजीब आवाजहरू सुनिन थालेका थिए। उसको परिवार नै त्यो आवाजहरूको कारण डरको प्रभावमा पर्न थालेका थिए। ती आवाजहरू रातभर सुनिने गर्थे र आवाज कहिले कराउने जस्तो त कहिले कोही रोइरहेको जस्तो हुन्थ्यो। मैले एक रात ती आवाजहरू आफै सुनेको थिएँ जब म एक रात सुदीपको परिवारसँग बसेर कुराकानी गर्दै थिएँ। त्यो आवाज सुन्दा यस्तो लाग्थ्यो मानौ कुनै अदृश्य शक्तिले सुदीपको परिवारलाई केही भन्न खोजिरहेको थियो। मैले सुदीपको परिवारलाई ती आवाजको बारेमा सोद्धा उनीहरूले पनि त्यही समस्या भोगिरहेको रहेछन्। सुरुमा उनीहरूले ती आवाजलाई सुदीप फर्किने सङ्केत मान्थे, तर जब दिनहरू बित्दै गए ती आवाजहरू अझ भयावह बन्दै गए। केही दिनपछि गाउँमा अरू अजीब घटनाहरू हुन थाले। हरेक रात गाउँको कुनै न कुनै मानिसले आफ्नो घर बाहिरको आँगनमा रहस्यमय छायाहरू देख्न थाले। त्यो छाया मानव सुदीपको आकृतिमा प्रकट हुन्थ्यो, तर उसले आफ्नो अनुहार कहिले देखाउँदैन थियो। यो घटनाले मानिसहरू झनै डराउन थाले र सुदीपको बारेमा जान्न प्रयास गर्न थाले। म पनि यो घटनाले असाध्यै डराइरहेको थिएँ, तर मेरो मनमा सुदीपलाई फर्काउन केही गर्न सकिन्छ कि भनेर आशा जाग्दै थियो। त्यसैले एक रात मैले एक्लै जङ्गलतिर जाने निर्णय गरेँ जहाँ ऊ हराएको थियो। मैले रातको अँध्यारोमा त्यो जङ्गलको बाटो समातेँ बाटोमा हावा पनि अचम्मको गरी चल्दै थियो, मानौ मलाई कुनै शक्तिले त्यहाँ रोक्न खोजिरहेको छ। म एक्लै बाटोमा हिँड्दै थिएँ र केही पर पुग्दा मैले आफूलाई असुरक्षित महसुस गर्न थालेँ। म धेरै पर जान डराए पनि सुदीपको सम्झनाले मलाई अघि बढ्न प्रेरित गरिरहेको थियो। केही बेर हिँडेपछि म जङ्गलको बीचमा पुगेँ र त्यहाँ पुग्दा मैले सुदीपको आवाज जस्तै केही सुने जस्तो लाग्यो। मैले आवाज कहाँबाट आएको भनेर यताउति हेरेँ, तर कोही देखिनँ। म अलि अगाडि गएँ, जहाँ मैले कोही मेरो अगाडि उभिएको देखेँ। सायद त्यो सुदीप हुन सक्छ भन्ने मैले अनुमान गरिरहेको थिएँ, तर त्यो सुदीप थिएन। केवल सुदीप जस्तो देखिने र उसकै शरीरको आकार रहेको एउटा मानिस थियो। तैपनि पहिले म उसको नजिक गएँ, किनकि उसले मतिर ढाड फर्काएर उभिएको थियो। मैले उसलाई एक दुईपल्ट बोलाएँ, तर ऊ मतिर फर्किएन। मलाई आश्चर्य लाग्यो र जब मैले उसलाई छुन खोजेँ, ऊ त्यहाँबाट बिलायो। त्यो देखेर म चिच्याएर भाग्न खोजेँ, तर जब म पछाडि फर्किएँ, कसैले मेरो खुट्टाहरू समातेको झैँ मलाई अनुभव भयो। म आफ्नो शरीर चलाउन सकिरहेको थिएन र डरले निकै आत्तिएको थिएँ। तर अचानक मैले ती समातिरहेको मेरो खुट्टा छोडिदिएको जस्तो महसुस भयो र म जति सक्दो चाँडो त्यहाँबाट भागेँ। म चुपचाप फर्किएँ र सुदीपको परिवारलाई यो बताउने निर्णय गरेँ, तर उनीहरूलाई म यो कुरा कसरी भनौँ भन्ने सोच्दै थिएँ। यसै बेला गाउँमा सुदीपको बारेमा विभिन्न अफवाहहरू फैलिन थाले। कतिले सुदीपको आत्मा गाउँमा बदला लिन फर्किएको बताउन थाले भने कतिले ऊ नराम्ररी मरेको हुन सक्छ र उसको आत्मा अझै शान्त भएको छैन भन्न थाले। गाउँको पुरानो मान्यता र मानिसहरूका विश्वासहरूबारे धेरै कुरा बुझ्न खोजेँ। मलाई थाहा भयो कि हाम्रो गाउँ वरिपरि यस्ता घटनाहरू पहिले पनि भइसकेका थिए, तर यस्ता केसहरू सधैँ रहस्यमय रूपमा नै रहन्थे। सुदीप हराउनु र यी घटनाहरूका बीचको सम्बन्धले मलाई झनै बेचैन बनायो। मलाई थाहा थियो कि मैले यी घटनाहरूको समाधान खोज्नुपर्छ, नत्र मेरो गाउँका अन्य मानिसहरू पनि यस घटनाको शिकार बन्न सक्थे। केही दिनपछिको कुरा हो। म राति अबेर घर फर्किँदै थिएँ। करिब 10 बजेतिर होला। म घर पुग्न लागिसकेको थिएँ कि अचानक मैले कसैले बोलाएको आवाज सुने। को हो भनेर हेर्दा मैले त्यहाँ सुदीपलाई देखेँ र उसँग मैले प्रत्यक्ष सम्पर्क गर्न प्रयास गरेँ। मैले सुदीपलाई देखेपछि उसलाई केही प्रश्न सोध्न खोजेँ। उसले मलाई चेतावनी दिएको जस्तो मलाई अभ्यास भयो, मानौ ऊ चाहन्छ कि म यो बाटो नसमातौँ। मैले यो के भइरहेको छ भनेर केही पत्तो पाइनँ, तर सुदीप अचानक त्यहाँबाट हरायो। त्यो रातपछिका दिनहरूमा मेरो मानसिक स्थितिमा गहिरो परिवर्तन आयो। मलाई सधैँ यस्तो लाग्न थाल्यो कि कुनै अदृश्य शक्ति मेरो वरिपरि छ, जो मलाई हर कदममा पछ्याइरहेको छ। म गाउँका अन्य मानिसहरूलाई पनि आफ्नो अनुभव सुनाउन डराइरहेको थिएँ। मैले धेरै पटक गाउँको पुरानो मन्दिरमा गएर सुदीपको आत्मा शान्तिको लागि प्रार्थना गरेँ, तर जति म प्रयास गर्थेँ त्यति नै डर र त्रास फैलिरहेको महसुस हुन्थ्यो। अन्ततः मैले यो महसुस गरेँ कि सुदीपको आत्मा केवल शान्तिको खोजीमा थियो र उसको मनोकामना पुरा नगरेसम्म यो डरलाग्दो श्रृङ्खला अन्त्य हुने छैन। त्यसैले म र सुदीपको परिवारले उसको आत्मा शान्तिको लागि एक विधि गर्ने निर्णय गर्यौँ। त्यो विधि गर्न साथ गाउँमा भइरहेका सबै डरलाग्दा घटनाहरू अचानक रोकिए। मलाई लागेको थियो कि सुदीपको आत्माले अन्ततः शान्ति पायो, तर म आज पनि त्यो दिन सम्झन्छु जसले मेरो जीवनलाई सधैँको लागि परिवर्तन गर्यो। मेरो नाम निशान हो। म एउटा साधारण मानिस हुँ, तर जिन्दगीले मलाई अचम्मका अनुभवहरू दिएका छन्। म नेपाली लोककथाहरू, खास गरी गीतकन्याका कथाहरू सुनेर हुर्केको थिएँ, तर मलाई कहिले लाग्दैन थियो कि कुनै दिन आफैले यस्ता अनौठो अनुभव गर्नेछु। मेरो काम के थियो भने म अफिसको काम सक्ने बित्तिकै इनड्राइभमा गाडी चलाउने गर्थेँ। यसले मलाई थप आम्दानी गराउँथ्यो र काम सकेर रातको समयमा धेरै नयाँ मानिसहरूसँग भेटघाट पनि हुन्थ्यो। विशेष गरी रातको समयमा यात्रुहरू बढिरहन्थे र धेरैले रोचक गफहरू पनि गर्थे। जुन दिन यो घटना भयो त्यो रात अलि फरक थियो। त्यो रात पनि अरू रात झैँ सामान्य थियो। मैले बेलुका 10 बजेतिर इनड्राइभमा गाडी चलाउन सुरु गरेको थिएँ। सुरुवाती यात्रुहरू ठिकै लागे। कोही अफिसबाट फर्किने मान्छे थिए भने कोही साथीभाइ भेट्न गएका यात्रु थिए। काम गर्दै गर्दा लगभग रातिको 1 बजिसकेको थियो र म अब घर जान लाग्दै थिएँ कि मलाई एकजना यात्रुको अनुरोध आयो, जसले मलाई पहाडतिरको गाउँमा लिन बोलायो। राति त्यो ठाउँमा जाने कुरा मलाई खासै मन परेन, तर मलाई काम गर्न त मन थियो, त्यसैले म गएँ। ठेगाना टिपेपछि म लगभग 15 मिनटमा त्यहाँ पुगेँ। त्यहाँ त्यो यात्रु एक्लै अँध्यारोमा उभिएको एउटा व्यक्ति थियो। मैले यात्रु बोलाएँ, तर ऊ केही नबोली चुपचाप गाडीमा बस्यो। अचम्मको कुरा के भने उसको अनुहार अगाडिको ऐनामा देखिरहेको थिएन, तर मैले सोचेँ अँध्यारो भएकाले यस्तो भएको होला। उसले लामो कोट लगाएको थियो र निधारबाट केही अनुहार झल्किएको थियो, तर पूर्ण रूपमा देखिएको भने थिएन। मैले हल्का स्वरमा सोधेँ, कहाँ जानुहुन्छ? उसले केवल हातले अगाडि इसारा गर्यो र म चुपचाप गाडी हाँक्न थालेँ। मलाई अलिकति अजीब अनुभव हुन थाल्यो, तर पनि यात्राको सुरुवात गरेँ। करिब 15 मिनटको यात्रापछि हामी एकदमै सुनसान ठाउँमा पुग्यौँ। त्यहाँ कुनै उज्यालो स्रोत थिएन, बिजुली पनि नआएको। मेरो मनमा शङ्का जाग्न थाल्यो, किनकि मेरो गाडीमा मलाई केही भार नभएको महसुस हुँदै थियो, जसकारण मैले उसलाई थाहा नपाउने गरी पछाडि फर्किएँ। पछाडि हेर्दा ऊ अझै त्यहीँ बसेको थियो, तर उसको अनुहार अझै देखिएन। मनमा भय बढ्दै गयो, तर म आफ्नो डरलाई नियन्त्रणमा गर्न खोज्दै गाडी चलाइरहेँ। म एकसुरले गाडी चलाउन लागेको थिएँ र त्यसै समय उसको आवाज पहिलोपटक आयो। उसले आफ्नो गहिरो आवाजमा भन्यो, तिमीलाई थाहा छ, यहाँ केही वर्ष अघि एकजना मरेको थियो। उसको कुरा सुनेर म झसङ्ग भएँ। रातको अँध्यारो र सुनसान ठाउँमा यस्तो कुरा सुन्ने कसको हिम्मत होला र? तर मैले केही भनेन। उतर्फ नहेरी गाडी अघि बढाइराखेँ, तर पनि उसको कुरा मेरो मनमा घुमिरह्यो। अचानक मेरो गाडीमा कुनै अजीब आवाज सुनियो। त्यो आवाज यस्तो लागिरहेको थियो जस्तो कि केही गाडीमुनि दब्किरहेको होस्। म झस्किएँ, तर सायद त्यो गाडीको खराबीले होला भनेर सोचेँ र गाडी बढाइराखेँ। तर अगाडि बढ्दै जाँदा झनै अजीब आवाज आउन थाल्यो। मलाई झनै डर लाग्न थाल्यो। मेरो मनले केही खराब हुँदैछ भन्ने महसुस गरिरहेको थियो। मैले पुनः ऐनामा हेरेँ र त्यो यात्रुको अनुहार अझै स्पष्ट थिएन। उसले मेरो नजर ऐनामा परेको बेला आँखा झप्कायो अनि एकाएक गाडीको झ्यालमा हात राखेर बाहिर हेर्न थाल्यो। मेरो आँखा अनायासै उसको हाततर्फ गयो र मैले उसको नराम्रो र ठुला नङहरू देखेँ।
अजीब कुरा त के भयो भने उसको हातबाट रगत झर्दै थियो। मलाई थाहा थियो कि अब केही भयानक हुँदैछ, तर त्यससाथ मैले मेरो मनोबल बलियो राखेर आफूलाई सम्हाल्ने प्रयास गरेँ। अचानक मेरो गाडी बन्द भयो, जसले गर्दा म अलमलमा परेँ। मैले गाडी स्टार्ट गर्न खोजेँ, तर गाडी चल्दै चलेन। यात्रुले बिस्तारै मुख खोलेर भन्यो, यहाँबाट बाहिर जान तिमीलाई सजिलो हुने छैन। मेरो शरीर चिसो बन्यो। यस्तो लाग्यो मानव कुनै अपत्यारिलो सपना देखिरहेको छु। मैले बिस्तारै गाडीबाट निस्केर बाहिर हेरेँ। एकैछिनमा यात्रु पनि निस्कियो। ऊ हाँसिरहेको थियो र उसको अनुहारमा नराम्रो मुस्कान थियो। ऊ नजिकै आएर भन्यो, तिमी मेरो कथा सुन्न यहाँ आएका हौ, अब त्यसको अन्तिम भाग पनि तिमीलाई थाहा हुन्छ। मेरो मन डरले भरियो। म केही बोल्न सकिरहेको थिएन। मैले सोचेँ कि यो मेरो अन्त्य हो। उसको यो भनाइ सुनेर मेरो हात गोडा ठुला गरी काप्न थाले। मेरो शरीरले मेरो साथ छाडेको थियो जस्तो महसुस हुन थाल्यो र मैले ल्याएको यात्रु अचानक भयानक र अग्लो देखिन थाल्यो। ऊ अजीब तरिकाले हाँस्दै हावामा बिलाउँदै गयो। यो पलमा मेरो होस उडिसकेको थियो र मेरो आँखा खुल्दा राति म अस्पतालमा रहेछु। मैले सबैलाई राति मसँग भएको घटना सुनाएँ, तर यो कुरा कसैले पनि विश्वास गरेनन् र म पनि कहिले सोध्छु कि यी सबै ख्यालको हावा थियो वा साँच्चै यथार्थ, म आफैलाई थाहा भएन। मेरो नाम अर्जुन हो। म बागलुङको एउटा सानो गाउँमा जन्मिएको हुँ। गाउँमा हुर्किँदै गर्दा मैले धेरै डरलाग्दा घटनाहरू देखेँ र सुने, तर कहिले बोक्सीको वास्तविकता पत्याएको थिएन। हजुरबा भन्नुहुन्थ्यो, गाउँमा हरेक साल बोक्सीको चर्तिकला देखिन्छ, तर म कहिले पत्याउँदिनथेँ। मलाई लाग्थ्यो यी केवल डर देखाउने कुरा हुन् जसले गाउँका मानिसलाई अनुशासनमा राख्छ। मेरो साथी रमनले पनि गाउँका मान्छेहरूले भन्ने गरेका बोक्सीका कथालाई कहिले पत्याउँदैनथ्यो। हामी बाल्यकालदेखि एकअर्काका साथी थियौँ। उसको घर मेरो घरदेखि एकदमै नजिक थियो। रमनले पनि मेरो जस्तै सोच राख्थ्यो। हामीलाई गाउँमा बोक्सीका कुरा सुनेर एक किसिमको रमाइलो जस्तो लाग्थ्यो। गाउँका बुढापाका मानिसहरू बेला बेला भेला भएर अचम्मका कथाहरू सुनाउँथे। कतै कसैले रुखमा रात परेपछि कुनै छाया देखेको, कसैले अनौठो आवाज सुनेको, कसैले आफूलाई पछ्याइरहेको अनुभूति गरेको जस्ता कुराहरू सुनाउँथे। हामी ती कथाहरू सुनेर चुपचाप बसेर हाँस्ने मात्र गर्थ्यौँ। तर मेरो सोचाइलाई परिवर्तन गर्ने घटना तब भयो जब म र रमनले आफ्नै आँखाले देख्नुपर्ने भयावह अनुभव गर्यौँ। यो घटना त्यो साल दसैँको समयको हो। म र रमन दसैँको बेलामा धेरै कुराहरू गर्ने योजना बनाउँदै थियौँ। हाम्रो गाउँको छेउमा एक पुरानो रुख थियो, जसलाई देखेर गाउँका सबै मानिसहरू डराउँथे। उनीहरू भन्थे कि त्यो रुखको छेउमा कुनै बोक्सीको बास छ। त्यो कुरा हामीलाई एक अफवाह मात्र लाग्थ्यो र त्यही भएर एक रात हामी दुईजनाले आँट गरेर त्यो रुखतर्फ जाने योजना बनायौँ। पहिले त रमनले जान मानिरहेको थिएन र मैले अलि जोड गरेपछि ऊ पनि जान तयार भयो। मलाई लागेको थियो त्यो केवल गाउँलेले डर देखाउन बनाएको कुरा मात्र हो। त्यसरात म र रमन हाम्रो टर्च लाइट लिएर गाउँको बाटो हुँदै त्यो रुखतर्फ लाग्यौँ। झन्डै रातिको 10 बजिसकेको थियो। गाउँ पुरै सुनसान थियो। कुकुरहरू पनि अनौठो किसिमले भुकिरहेका थिए। हामी त्यहाँ पुगेपछि एक किसिमको अनौठो शान्ति भयो, जसले हाम्रो छातीमा डरको अनुभव ल्यायो। हामीलाई त्यो कुरामा विश्वास नभए पनि किन किन डर जागिरहेको थियो।
म र रमन त्यहीँ उभिएर कुरा गर्दै थियौँ कि अचानक हामीले हावामा कुनै अनौठो आवाज सुनेको जस्तो लाग्यो। मलाई भ्रम भएको होला भन्ने लाग्यो, तर रमनले पनि त्यो आवाज सुनेको रहेछ। हामीले ध्यान दिएर सुन्दै गयौँ। त्यो आवाज मानौ कुनै महिला कराएको जस्तो थियो। हामी डराएर एकअर्कालाई हेऱ्यौँ, तर पनि केही छैन होला भनी अगाडि बढ्ने निर्णय गऱ्यौँ। तर जति अगाडि बढ्दै गयौँ त्यो आवाज झन्झन चर्को हुँदै गयो। हामीले महसुस गऱ्यौँ कि त्यो आवाज त्यही रुखको टुप्पोबाट आइरहेको थियो। रमन डराएर मलाई फर्केर हेऱ्यो र म यो कुरा पत्ता लगाउन चाहदिनँ, फर्केर जाउँ। तर म भने अझ सोही आवाजको कारण पत्ता लगाउन चाहन्थेँ। हामीलाई थाहा थिएन कि त्यो रात हाम्रो जिन्दगीको सबैभन्दा डरलाग्दो रात बन्ने थियो। हामी त्यही रुखको तल पुग्दा अचानक रुखको टुप्पोबाट एउटा बिरालो झऱ्यो। त्यो बिरालो पुरै कालो थियो, मानौ कि उसको शरीर कुनै धुलोले बनेको हो। उसका आँखा चम्किला रातो थिए, जुन हाम्रो आँखामा सिधै ठोकिए। मेरो मनमा डर भरियो र मन त डरको कारण थरथर काप्न थालेको थियो। हामीलाई लाग्यो अब यो ठाउँ छाड्न पर्ने समय आएको छ। तर हामी फर्केर जान लाग्दा त्यो कालो बिरालो अचानक हाम्रो नजिक आइपुग्यो र एउटा छायाको रूप लियो। उसको हात लामो थियो र उसले हामीलाई छुँदै हाम्रो वरिपरि घुम्न थाल्यो। म काँप्दै रमनलाई भाग्न भनिरहेको थिएँ। हामीले हाम्रो पैतालाहरूलाई आफ्नो पुरै बल लगाएर दौडियौँ, तर हामी जति दौडिन खोज्यौँ त्यो छाया झनै नजिक आइरहेको थियो। हामीलाई लाग्यो कि हामी अब यहाँबाट उम्किन असम्भव छ। गाउँ नजिक पुग्दा हामी भित्रभित्रै कमजोर महसुस गर्दै थियौँ। डरले मलाई पुरै जकडेको थियो, तर बल्ल तल्ल हामीले गाउँको सिमानामा पुगेर रोकियौँ र एकअर्कालाई हेर्दै फुसफुसायौँ, यो के थियो? त्यो रातको अनुभवले हाम्रो विश्वासलाई परिवर्तन गरिदियो। गाउँलेका बोक्सीका कथामा हाँस्ने हामी अब पुरै पराजित भएका थियौँ, किनकि हाम्रो मनमा एक किसिमको डरले जरो गाडेको थियो। त्यस रातबाट हामीले कहिले गाउँलेहरूका कुरालाई मजाक वा हाँसोको पात्र बनाएनौँ।